बसेको देवताहरूमा असहायता थियो। देवी सतीले पिताको छेउमा पुगेर सोध्यो, पिताश्री, तपाई चाहनुहुन्न तपाईको छोरी पनि यस महान यज्ञमा सामेल होस्? दक्ष प्रजापतिले उपहासका साथ भने, पुत्री, जुन दिन तिमीले त्यस नग्न भस्ममा रमायौ, मसानमा हिँड्ने विचर्ने अघोरलाई छान्यौ, त्यसै दिन तिमी मेरो पुत्री रहेनौ। दक्षको स्वर उच्च भइरहेको थियो। उसको शब्द शिवको लागि विषले भरिएको बाण समान थियो। यो सुनेर सतीको आत्मा काप्यो। यो केवल अपमान मात्र थिएन, यो शिवको स्वरूपको तिरस्कार थियो, जो समस्त सृष्टिको आधार थियो। सतीले भनिन्, तिमीहरू सबै धर्मको कुरा गर्न आएका छौ, यज्ञको कुरा गर्छौ। जुन शिव बिना यज्ञ सम्पन्न हुन सक्दैन, त्यही शिवको तिमीहरू अपमान गर्दैछौ। जसलाई तपाई अघोर भन्नुभएको छ, उनै कालको विकाल हो। जो तिमीहरू मसानवासी सम्झेर हाँस्छौ, उनै मृत्युभन्दा पर छ। उनले भनिन्, जुन शरीरले मेरो प्रभुको अपमान सुन्यो, त्यो शरीर अब यो संसारमा रहन योग्य छैन भन्दै ऊ सिधै यज्ञकुण्डतिर अघि बढ्यो। त्यहाँ बसेका देवताहरू उनलाई रोक्न चाहन्थ्यो, तर सती कुनै सामान्य नारी जस्ती थिएन। ऊ साक्षात अग्नि बनिसकेकी थिइन्। उनले आँखा बन्द गरिन्, शिवको स्मरण गरिन्, अग्निकुण्डमा गइन्। उनको आँखामा कुनै भय थिएन, शान्ति थियो, एक समर्पण थियो।